आमाको नामबाट सरल रूपले नागरिकता पाओस् भन्ने मेरो उद्देश्य हो, यो विधेयकको उद्देश्य हो। त्यसकारण आमाले घोषणा गरेर मेरो बालक हो भन्यो भने आमाले आफ्नो नागरिकता दिनुहुन्छ, त्यो नागरिकता आमाको हो कि होइन भनेर जाँच्दा भयो, आमाको नागरिकता हो कि होइन भनेर जाँच्दा भयो। अब आमा नागरिक हो, कन्फर्म छ, अनि आमाले यो बालक मेरो हो भन्छ, बाबाको पत्ता छैन भन्छ, बाबा मलाई छोडेर गइसक्यो भन्छ, बाबाको होस ठेगानमा छैन भन्छ, बाबाको मृत्यु भइसक्यो भन्छ भने त्यही कुरो डिक्लेयर गरेर महिलाले आमाले भन्नुहुन्छ भने दिउँ। भोलि कसैले आएर होइन यो त आमाको, यो त बालक त यिनको होइन भनेर भन्यो भने त्यसको अनुसन्धान होला। त्यसलाई त हामीले आपराधिक कार्य घोषणा गरिसकेका छौँ, अदालतले त्यसमा निर्णय देला, प्रमाण हेर्ला र त्यसपछि चाहिँ त त्यसको निष्कर्ष होला भन्ने आग्रह गर्दै एकपटक फेरि के निवेदन गर्न चाहन्छु भने यसमा स्वघोषणा राखेर जाउँ र बरु चाहिँ त के भने अरू केही कुरा राख्नुपर्छ कि जस्तो हामीले अनुमान नगरेको, प्रतिनिधि सभाबाट पनि अनुमान हुन नसकेको यस्तो पनि अवस्था हुन सक्छ है। बाबा नहुने कुन कुन अवस्था हुन्छ? अब प्रमाणपत्रमा बाबाको नाम लेख्या छ अनि यो नाम त यहाँ लेखेको छ, यो मान्छे त खोज कि खोज भन्छ, त्यसलाई त हामीले भनिसक्यौँ प्रमाणपत्रमा जेसुकै नाम भए पनि नलेख्न चाह्यो भने अथवा चाहिँ त के अरे प्रमाणपत्रको नामसँग सरोकार छैन है पनि भनिसक्यौँ, किनभने सहयोग गर्दैन, म त्यो मान्छे होइन भनिदिन्छ है। त्यसो भएको हुनाले स्वघोषणा राखेर जाउँ। बरु महिलालाई यहाँनिर फेरि जटिलता हुन सक्छ। एकपटक फेरि निवेदन गर्दैछु, आमालाई आफ्नो सन्तानलाई, नेपाली आमा, नेपालमा जन्मेको सन्तान, नेपालमा बसोबास गरेको, तिनवटा कन्डिसन हो। यो तिनवटा कन्डिसन भइसकेपछि पनि आमालाई आफ्नो सन्तानलाई नागरिकता दिनका लागि यहाँनिर बाधा हुन सक्छ भन्ने हजुरहरूको माइन्डमा कुनै कुरा आउँछ भने त्यो बरु थपेर जाउँ।